साथीहरू, यदि अहिले तपाईँहरू युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ भने अहिले युट्युबमा नयाँ सेटिङ अथवा नयाँ फिचर्स आइरहेको छ, अल्टर कन्टेन्ट। आखिर यो अल्टर कन्टेन्ट भनेको के हो, हामीले यसमा एस गर्ने कि नो गर्ने? यदि तपाईँहरूले यसमा कुनै पनि सानो एउटा मिस्टेक गर्नुभयो भने तपाईँको च्यानलमा स्ट्राइक पनि आउन सक्छ अथवा तपाईँको च्यानललाई युट्युबले पर्मानेन्टली डिलिट पनि गर्न सक्छ। अब बुझौँ यो अल्टर कन्टेन्ट भनेको के हो। म तपाईँहरूलाई एउटा मेरो भिडियोमा देखाइरहेको छु, सबै भिडियोको अप्सनमा आइरहेको छ। त्यसै गरी जुन भिडियो अहिले तपाईँहरू अपलोड गर्नुहुन्छ त्यो भिडियोमा पनि अल्टर कन्टेन्ट भनेर एउटा अप्सन खुल्नेछ। जस्तै तपाईँहरूले सुरुमा हेर्न सक्नुहुन्छ टाइटल, डिस्क्रिप्सन, त्यसपछि अल्टर कन्टेन्ट, त्यसपछि ट्याग्स रहेको छ। तपाईँहरूले अल्टर कन्टेन्टमा के गर्ने त? यदि तपाईँहरूले अल्टर कन्टेन्टमा एआईको थ्रुबाट कुनै पनि भोइस, इमेज, ग्राफिक्सहरू युज गर्नुभएको छ भने त्यस्तो ठाउँमा तपाईँहरूले भिडियोमा एस गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले एस गर्नु भएन भने तपाईँको भिडियोमा स्ट्राइक अथवा तपाईँको च्यानल पर्मानेन्टली डिलिट पनि हुनसक्छ। तपाईँहरूको युट्युब भिडियोमा कुनै पनि एआई कन्टेन्ट रहेको छैन भने तपाईँहरूले सिधै नो गर्न सक्नुहुन्छ, यसमा कुनै पनि समस्या रहँदैन। यदि तपाईँहरूले एआई कन्टेन्ट युज गर्नुभएको छ, एआईको थ्रु कुनै पनि भोइस त्यसै गरी इमेजहरू जेनेरेट गर्नुभएको छ भने त्यसमा पनि नो गर्नुभयो भने तपाईँहरूलाई युट्युबले थाहा हुने बित्तिकै तपाईँहरूको च्यानलमा स्ट्राइक दिन्छ या त तपाईँको भिडियोलाई पर्मानेन्टली डिलिट गर्छ। अब तपाईँहरूले बुझ्नुभयो होला नि, एआईको थ्रु तपाईँहरूले कुनै पनि युट्युब भिडियो बनाउनुहुन्छ अथवा कुनै पनि चेन्जेस गर्नुहुन्छ भने त्यसमा तपाईँहरूले यास गरिदिनु होला, इन्क्लुड गरिदिनु होला। जस्तै तपाईँहरूलाई म यहाँ देखाउन गइरहेको छु, फर इक्जाम्पल डिस्क्लोर भनेर यहाँ लेखिएको छ। यहाँ तपाईँहरूले कुन चिज गर्ने कुन चिज नगर्ने भनेर एस नोको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। समग्रमा भन्नुपर्दा तपाईँले एआईको थ्रु कुनै पनि युट्युब भिडियोमा बनाउनु चेन्जेस गर्नुभएको छैन, बनाउनु भएको छैन भने तपाईँहरूले नो गर्नुहोला। यदि तपाईँले चेन्जेस गर्नुभएको छ भने एस गर्नुहोला। आशा छ यो भिडियोले तपाईँहरूलाई धेरै हेल्प पुगायो होला। यदि भिडियो मन पर्यो भने तपाईँहरूले लाइक गरी आफ्नो नजिकमा रहेका साथीहरूलाई सेयर गर्दै च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला, ताकि हामीले यस युट्युब च्यानलमा यस्तै तपाईँहरूलाई महत्त्वपूर्ण अपडेटहरू दिनेछौँ।